सम्मान्य अध्यक्षज्यू अनि मेरो सब परिचित छोरा भनौँ, पुत्र भनौँ, शिक्षक भनौँ, अब के भनौँ, तपाईँ सबैलाई मेरो आशीर्वाद छ। तपाईँलाई यो 84 वर्षमा तपाईँहरूको सबैको मनको इच्छा पुरा होस्, यही मेरो सबभन्दा ठुलो आशीर्वाद छ। म बुढो भएपछि यही सवाल दिन सक्छु, अरू के दिन सक्छु तपाईँहरूलाई। अर्को कुरा, भाषामा मैले यति साल बिताउनुको मुख्य कारण के थियो भने, म गोरखपुरमा मेरो बुबा पल्टनमा हुँदाखेरि त्यहाँ ड्युटी गर्न आउँथ्यो, भर्ती गर्न आउँथे। त्यतिखेर म 10-12 वर्षको थिएँ। ब्रिटिसको जमाना थियो, ब्रिटिसको लडाइँ भएको जमाना थिएँ। त्यहाँ आउँदाखेरि मैले के देखेँ भने सबै पेन्सनरहरू आउँथे, पेन्सन लिन आउँथे कुनाघाटमा, सबै डाँडा काँडा सबैको आउँथ्यो। त त्यहाँ पेन्सन गर्दा एउटा क्याम्पमा जुम्रा मार्ने टेन्ट भनेर लेखेको थियो।
1942बाट भइहाल्यो।
कुनाघाटमा जुम्रा मार्ने टेन्ट भनेर लेखेको थियो। त्यसपछि मैले गएर हेरेँ कि जुम्रा मार्ने टेन्ट के हो भन्दाखेरि नेपाली पेन्सनर आउनेहरूलाई जुम्रा मार्ने टेन्ट हेरेँ। मलाई आफ्नो नेपालीको गर्व लागेर यस्तो दुःख लाग्यो कि कुनै देशमा पनि त्यस्तो लेख्दैन जुन हिन्दुस्तानी ल्याङ्ग्वेज लेखेर कि जुम्रा मार्ने टेन्ट गरेर नेपालीले त्यति साह्रो उस गरेको। त्यहाँ के थियो भने अब बागलुङतिरको डाँडा काँडाको पेन्सनरहरूलाई जाडोमा कहाँ नहान सक्छ उनीहरूले, जाडोमा कहाँ आफ्नो लुगा धुन सक्छ, कहाँ के गर्न सक्छ। त त्यहाँ त स्वतः जुम्रा पर्ने भयो, सब चिज हुँदै भयो। उनीहरू त्यसको सम्झना थिएन। त्यहाँ आउँथ्यो सजिलैसँग मेरो यहाँ जुम्रा मारिदिनुहोस् भनेर त्यहाँ छ्या गर्थे। सब चिज गर्दाखेरि मलाई त्यो सबभन्दा नराम्रो लाग्यो, मेरो देश यति पछाडिएको छ कि जुम्रा मार्ने हो। त्यतिखेरै 12-15 वर्षको उमेरमा मैले प्रतिज्ञा गरेँ कि म मेरो देशमा जाने हो। यो पछाडिएको यो जुम्रा मार्ने यति पछाडिको सारा संसारमा कहीँ कुनै जग्गामा देखेको छैन मैले। त्यसपछि म पढ्न सुरु गरेँ। पढेर मैले 1947मा जय जय हिन्दुस्तान स्वतन्त्र भयो, त्यतिखेर नाइन्थमा पढ्थेँ, जय जय पनि गरेँ। त्यसमा 49मा मैले मेट्रिकुलेट गरेँ। त्यस जमानामा ब्रिटिसले छोडेर जाँदाखेरि 57मा स्वतन्त्र भएपछि ब्रिटिसले के भने, भारतमा स्वतन्त्र भयो, भारतको संविधान लागू हुन्छ, त्यस अन्तर्गत भारतको संविधान अन्तर्गत तिमीहरूले ड्युटी गर्नुपर्छ, त्यसको लागि तिमी सोच भन्दाखेरि सबै इन्फेन्ट्री भयो, तपाईँको एयरफोर्स भयो, नेभी भयो, बाहिर सबै 80,000 ब्रिटिस अफिसरहरूले रिजाइन गर्यो। हामी भारत गणतन्त्र गर्दै गर्दा अकस्मात तपाईँको पुरा जग्गामा अफिसरहरूको भ्याकेन्सी भएको। त्यहाँ फेरि म पनि त्यहीँ देहरादुनमा थिएँ, मेट्रिकुलेट गरेर त्यहाँ बसेको थिएँ। त्यहाँ गएर फेरि के गरेँ भने आर्मीमा अफिसरहरूको सर्टेज भएर अब कम्पनीहरू कसरी चलाउने भन्दाखेरि त्यहाँ के देख्यो भने उसले इन्डिया सरकारले कि जो सेकेन्ड वर्ल्ड वारमा जो गएको थियो सुबेदारहरू, कम्पनीको साह्रै कमान्डेन्टहरू, तिनीहरू जो 10-10, 12 वर्ष गएको थिए, तिनीहरूलाई टेम्पोरेरी 5 सालको कमिसन दियो। तिनीहरूले त्यसलाई चलाने कम्पनी 5 सालको टेम्पोरेरी सर्ट सर्भिस कमिसन लिने, त्यो चलाने, 5 सालपछि तिनीहरू फेरि त्यो सुबेदारको पोस्टमा पेन्सनमा जाने। त्यो नियम लागू भएर त्यहाँबाट चाहिँ सुबेदारहरू जो धेरै सालसम्म नोकरी गर्न थियो तिनीहरू सबैलाई क्याप्टेन बनायो, दस्तखत गर्न नजाने पनि क्याप्टेन बनायो, सब बनायो। त्यतिखेर भ्याकेन्सी हुने बेलामा सबभन्दा हाएस्ट एजुकेसनको आर्मीको स्पेसल र बाहिर मेट्रिकुलेसन ठुल्ठुलो थियो। त मलाई समातेर मेरो कर्नल साहब त्यहाँ पल्टनको उसले जा त आर्मीमा जा, आर्मीमा जा भन्यो। मैले भने म त आर्मीमा जान्न। जाऊ कि आर्मीमा जाऊ, अहिले यहाँ अफिसरहरूको सर्टेज भएको छ, त्यहाँ जाने बित्तिकै भोलि लप्तान भएर आन्छ, हामीले समय सल्युट गर्छ। मेरो मनमा त नेपालको जो जुम्रा मारेको जो छ त्यो यहाँ बसेको थियो मेरो उसमा त। मलाई आफ्नो चिन्ता थिएन, देशको चिन्ता थियो। आफ्नो म भर्ती हुन्न, भर्ती हुन्न भने सबैले भन्छ त भर्ती किन हुन्नस्, भोलि आर्मी जाने बित्तिकै त्यो लकडाउन हुन्छ, त भोलि आउने बित्तिकै तँलाई हामी सल्युट गर्छौँ। म सल्युट किन के गर्छ, मेरो मनमा एउटा धोको छ, त्यो म पुरा गर्नु खोज्छु। मेरो पत्ता छैन त्यो 12 वर्षमा कुनै के मेरो मनमा के लाग्यो त्यस्तो। त्यस पश्चातमा भर्ती भएन। 17 वर्ष माथि पुगेकोले त यहाँ पल्टनमा बस्नु सक्दैन भनेर आर्मी अब खोइ अब बस्नु सक्दैन त जानु पऱ्यो कि भनेर त्यो बाजे सुल्तान मेजर हुनुहुन्थ्यो, बाजे हुन्थ्यो, त्यो मेरो नाति हो, मेरो नाति यहाँ बस्छ, कसले हो त्यसलाई निकाल्ने भनेर कर्नलसँग झगडा गरेँ। बाजेले बसाले। मैले पढ्नु पाएन। पढ्नु पाएन भने अब नेपालको सेवा कसरी गर्ने भनेर मैले साइन्स लिन्छु भने, मलाई फिजिक्स केमिस्ट्री बायोलोजी केही थाहा छैन, साइन्स लिन्छु भने साइन्स लिएँ। साइन्स लिएर पढ्न सुरु गरेँ। साइन्स पढ्दै सब त्यही गर्दै रह्यो, गर्दा गर्दा फर्स्ट इयर पास गरेँ। सेकेन्ड इयरमा फेरि पढ्दै थिएँ। आइएससी गरेर डक्टरी पढ्न जान्छु भनेर सोचेको थिएँ। गएर आमा बाबाको म एउटै छोरा भयो भने बुवाले मलाई बेसरी मद्दत गर्यो। पैसा जतिखेर चाहियो महिनामा 3 पालि मगायो भने 3 पालि पठाउनुहुन्थ्यो। त म त्यहाँ बसेर उस गरेर त मेरो इम्तिहान आइएससी फाइनल जो मार्च अप्रिलमा थियो, अक्टोबर नोभेम्बरमा बाबाहरूको पल्टन चाहिँ काश्मीरबाट पिसमा आयो, माओमा। पिसमा आउँदाखेरि फ्यामिली मुभ भयो त्यहाँबाट। त्यहाँ एउटा क्याप्टन आएको थियो फ्यामिली मुभ गर्नलाई, फ्यामिली मुभ गर्यो। त पहिला दिन अफिसर र जेसिएसको परिवारहरू गए, दोस्रो दिन अदर ऱ्याङ्क्सको जानु थियो। अफिसरको ऱ्याङ्क जाँदाखेरि म त्यहाँ ठक्क डुलेको देखेँ त कर्नल छलक्क मलाई देखेँ, देखिन्छ। त्यहाँ अफिसरलाई बोलाएको थियो, धनबहादुर किन गएको छैन, तिनीहरूको पल्टनको परिवार त गइसक्यो थियो, किन गएको छैन भन्दाखेरि जो मुभ गर्नु आएको क्याप्टन साहबले के भन्नु सकेन। त्यहाँदेखि ए धनबहादुर अब त यहाँ बस्नु सक्दैन, त मौमा जाने विषय भनेको छ कर्नलले। अब तपाईँले भन्छ भने के गर्ने त भनेर त्यतिखेर उनीहरूले यो सिपाही पठाएर प्याकिङ गरेर म मौ गएँ। मौमा गएर 2 महिना मौमा बसेँ म। त्यही 1 महिना 2 महिना म झुक्रेर बसेको थिएँ। बाबाले भन्थे किन झुक्रेछस्, त्यस्तै छ भने। अब म आइएससी साइन्सको फिजिक्स केमिस्ट्री बोटनी जियोलोजीको 2 महिनाको क्लास मेरो मिस भइरहेछ, प्र्याक्टिकल मिस भइरहेछ, आइएससी फाइनल आइरहेको छ। झुक्रेर बसिरहेँ, झुक्रेर बसेँ। सेसन स्टार्ट हुने भए त आर्मीको बच्चाहरूलाई स्पेसल कन्सन्ट्रेसन गरेर त्यहाँ एडमिसन लिइहाल्थेँ मैले। मिड सेसन भएको कारणले त्यहाँ एडमिसन लिन नपाउने। त्यस पश्चात झुक्रेर बसेर त्यतिखेर के थियो भने ब्रिटिसको बेलामा कुनै छोरा चाहिँ पढ्दाखेरि फेल भयो भने झाँटा हानिदिन्थे, मेरो इज्जत गयो, त फेल भएर मेरो इज्जत गयो भन्थ्यो र छोरालाई थप्पड हान्थ्यो। मलाई त्यही डर थियो, त्यो फेल भयो भने बाबाले धम्काएर हानिदिने गाली। मैले भने म त फेल हुन्छु कि फेल हुन्छु, जहाँ फेल भयो भने त्यसलाई केही गर्दैन, कि फेरि पढ्ला भने तब ठिक भयो। 2-3 महिनापछि म फेरि देहरादुन आएँ। देहरादुन आउँदाखेरि जेठियामा थियो बाह्र शिविरमा, त्यहाँ बस जसो तसो इम्तिहान दिएँ। फेरि त्यसको पछाडि मसँग पढ्ला हुन्छ भने गएँ। त्यहाँ गएँ, जेठियामाको यहाँ बसेँ, जसो तसो इम्तिहान दिएँ। फेरि त्यो हाम्रो जमानामा के थियो, पहिला प्र्याक्टिकलमा पास भयो भने थ्योरीमा बस्नु दिन्थ्यो, नत्र बस्नु दिँदैन। पहिला प्र्याक्टिकल पास गर्नु पर्थ्यो। त्यो फरवरीमा प्र्याक्टिकल हुन्थ्यो। प्र्याक्टिकलमा त म राम्ररी जानेको थिएँ, सब राम्रै थियो, त्यो त म सब बुझिसकेको सबै। प्र्याक्टिकलमा म 30 नम्बरमा 14 15 16 14 15 16 लिएर पास भएँ। थ्योरीमा गएँ म, त्यो इम्तिहान दिँदाखेरि सबैको इम्तिहान मैले सजिलै दिइदिएँ, सबै राम्रो गरिदिएँ। बुझेर होइन, घोकेर, म केही बुझ्दिनँ, मकायो पाट्टै लेखिदिन्थेँ। त्यो के हो बोटनी के हो, जियोलोजी के हो, फिजिक्स के हो, केही थाहा छैन। सिर्फ चट्टै रातिको पारी घोक्थ्यो र लेखिदिन्थ्यो।